नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, म कतारको अलखोर स्थित हात्ती राखिएको जू एरियाको नजिकै आएको छु। यहाँनिर देख्नुहुन्छ जनावरहरूको लागि घाँसहरू सुकाएर राखिएको र यो एरिया खाली रहेको छ। यो एरिया नै हात्तीहरू रहेका, बाघ भालुहरू, वन्यजन्तुहरू रहेको एरिया यही हो भनेर चाहिँ भनिएको छ। सायद लाग्छ मेन हाइवे त्यहाँ छ र मलाई नेपाली सेक्युरिटीले नै सिकाएको सर्टकट बाटो भनेर सिकाइएको एरियातर्फ म अगाडि बढेको छु। तर म हराउँछु कि हराउँदिनँ, मेरो स्टाइल उही छ। यहाँ जौँ जस्तै छ, यो जौँ जस्तै घाँस हुनुपर्छ। यो घाँस रोपिएको रहेछ, यो जौँ जस्तै छ, हाम्रोतिर जौँ भन्छ, हो त्यस्तै खालको चाहिँ यो घाँसहरू छ र साना साना दानाहरू पनि लागेको छ। र उतातिर हेर्न सक्नुहुन्छ निकै नै अलिकति ठुला ठुला दाना छन् यसमा। र यो जौँ पनि देखाइसकेँ मैले तपाईँहरूलाई, यो ठ्याक्कै जौँ जस्तै छ। अब जौँ हो कि होइन थाहा भएन, तर यो घाँस हो, घाँस रोपिएको छ र यो हरियाली देखाइसकेको छु। म भने यो पोजिसनमा छु, आफ्नो पोजिसन पनि देखाउनु पर्ने हुन्छ। ओके साथीहरू, कस्तो लाग्यो जस्तो लाग्यो यस्तै प्रतिक्रिया दिनुहोला। मरुभूमि यस्तै छ र यहाँको भिडियो दृश्य जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै सेयर, सब्सक्राइब, लाइक र बेल आइकन घन्टी अल गर्नुहोला। बाई बाई साथीहरू, बाई बाई। यो हो कतारको अलखोर स्थित खगेन्द्र र रुद्रकली बसी अथवा राखिएको एरिया नजिकै है, नजिकै भनिन्छ, अझै पनि आधा घन्टा लाग्छ कि, हिँडेको 4-5 घन्टा भइसक्यो।